Subscribe the Bishal GM YouTube channel and press the bell icon. Never the miss any videos and new updates.
안녕하세요 여러분들, 저는 비살입니다. म चाहिँ विशाल हो। साथीहरू, आज पनि फाइनली म एकदमै न्यू भिडियो र इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ कोरियनमा सक्छु भन्ने वाक्य बनाउँदा चाहिँ कसरी बनाउने भन्ने बारेमा म भिडियो बनाउन गइरहेको छु। साथीहरू, मैले योभन्दा अगाडि चाहिँ सक्दैन भन्ने वाक्य बनाउँदा कसरी बनाउने, त्यसको फर्मुला के हो भनेर मैले भिडियो बनाएको थिएँ। सक्दैन भन्ने वाक्य पनि दुई किसिमले बनाउने गरिन्छ, औपचारिक शिष्ट तरिका फर्मल पोलाइट र अर्को अनौपचारिक शिष्ट तरिका इन्फर्मल पोलाइट। र साथीहरू, आज मैले सक्छु भन्ने वाक्य बनाउँदा चाहिँ कसरी बनाउने, यसको फर्मुला के हुन्छ अनि यो कस्तो अवस्थामा लाग्छ भनेर म भिडियो बनाउन गइरहेको छु। यो पनि दुई किसिमको हुने गर्दछ, औपचारिक शिष्ट तरिका फर्मल पोलाइट अनि अर्को अनौपचारिक शिष्ट तरिका इन्फर्मल पोलाइट। आज म चाहिँ यही दुवैको बारेमा म एकदमै सजिलो तरिकाले भिडियो बनाउन गइरहेको छु। ल साथीहरू, भिडियो सुरु गरौँ। सर्वप्रथम त पहिलो एक नम्बरमा रहेको छ औपचारिक शिष्ट तरिका
अथवा फर्मल पोलाइट।
ओके साथीहरू, यसको फर्मुला हुने गर्दछ धातु अगान BST plus उल्सु इसुम्निदा र लसु इसुम्निदा। यो भनेको चाहिँ नसक्छु भन्ने यसको नेपालीमा अर्थ लाग्ने गर्दछ। र यसको यो कस्तो अवस्थामा लाग्छ त भन्दा धातुको अन्त्यमा व्यञ्जन भएमा उल्सु इसुम्निदा लाग्छ भने स्वर भएमा चाहिँ लसु इसुम्निदा लाग्ने गर्दछ। अथवा भिएसटीको अन्त्यमा फाछिम भएमा चाहिँ उल्सु इसुम्निदा लाग्छ, अथवा स्वर अथवा फाछिम नभएको बेलामा अथवा भोवेल भएको बेलामा चाहिँ लसु इसुम्निदा लाग्ने गर्दछ। जस्तै यसको फर इक्जाम्पल रहेको छ 이 음식을 먹을 수 있습니다। यो खाना खान सक्छु। 이 음식을 먹을 수 있습니다 भनेको यो मक्ताबाट आएको हो र दा हटिसकेपछि यो ग बचेको छ, त्यस कारणले गर्दा यो उल्सु इसुम्निदा लागेको हो। योमा ग चाहिँ फाछिम भयो अथवा व्यञ्जन झुन्डिएको छ, त्यस कारणले गर्दा यो उल्सु इसुम्निदा लागेको हो। अनि त्यसपछि अर्को रहेको छ हाक्योरो खाल्सु इसुम्निदा, विद्यालयतिर अथवा स्कुलतिर जान सक्छु। यो हाक्योरो भनेको यो चाहिँ रो भनेको तिर बाट देखि भन्ने यो स्थान सूचक अथवा ठाउँमा लाग्ने गर्दछ यो। अनि त्यसपछि यो खादाबाट आएको दा हटिसकेपछि यो खा मात्रै बचेको छ
अथवा व्यञ्जन वा फाछिम छैन,
त्यस कारणले गर्दा यो चाहिँ यो लसु इसुम्निदा लागेको छ, स्कुलतिर जान सक्छु। यो खादा दा हटिसकेपछि यो चाहिँ ल बच्यो, त्यस कारणले गर्दा यो लसु इसुम्निदा। यसरी साथी यो के भन्छ यो औपचारिक शिष्ट तरिकाको यो उल्सु इसुम्निदा र लसु इसुम्निदा यसरी प्रयोग गरिन्छ भने अनि अर्को अब पालो रहेको छ अनौपचारिक शिष्ट तरिका अथवा इन्फर्मल पोलाइट। ओके साथीहरू, अनि यसको फर्मुला हुने गर्दछ धातु अगान प्लस उल्सु इसयो र लसु इसयो। यो भनेको नेपालीमा नसक्छु भन्ने यसको अर्थ लाग्ने गर्दछ। यो चाहिँ कस्तो अवस्थामा लाग्छ भनेपछि यो पनि औपचारिक शिष्ट तरिका जस्तो नै हो। धातुको अन्त्यमा व्यञ्जन आएमा चाहिँ उल्सु इसयो लाग्छ भने स्वर आएमा चाहिँ लसु इसयो लाग्ने गर्दछ। अथवा धातुको अन्त्यमा फाछिम भएमा उल्सु इसयो लाग्छ भने स्वर आएमा चाहिँ लसु इसयो लाग्ने गर्दछ। र यसको जस्तै फर इक्जाम्पल रहेको छ हान्गुगुरो खाल्सु इसयो, कोरियातिर जान सक्छु।
यो चाहिँ खादाबाट आएको यो दा हटिसकेपछि खा मात्र बचेको छ। त्यस कारणले गर्दा यो खाको मुनि फाचिम झुन्डिएको छैन अथवा कन्सोनेन्ट झुन्डिएको छैन, यो खादा भोवेल रहेको छ। त्यस कारणले गर्दा यो लसु इसयो लागेको हो साथीहरू। अनि त्यसपछि अर्को फर इक्जाम्पल रहेको छ, 한국말을 가르칠 수 있어요 भन्छ, कोरियन भाषा सिकाउन सक्छु भने यो 한국말을 가르칠 수 있어요, कोरियन भाषा सिकाउन सक्छु। यो 가르치다 भनेको सिकाउन, दा हटिसकेपछि यो छि बचेको छ। त्यस कारणले गर्दा यो फाचिम छैन, कन्सोनेन्ट पनि छैन, त्यस कारणले गर्दा यो लसु इसयो लागेको हो साथीहरू। ओके साथीहरू, आजको भिडियो चाहिँ यति नै रहेको छ। आजको भिडियो चाहिँ कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव चाहिँ दिनुहोला, कमेन्ट बक्समा लेखिदिनु होला। त्यसपछि म अर्को नेक्स्ट भिडियो चाहिँ म चाहिँ चाहना व्यक्त गर्दा कसरी चाहना व्यक्त गर्ने भन्ने भिडियो बनाउँछु नेक्स्ट भिडियो। त्यसको लागि च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। हवस् त, धन्यवाद, thank you.